आज पनि म कृषि सम्बन्धी नयाँ नयाँ भिडियो अथवा कृषि व्यवसाय सम्बन्धी भिडियोहरू बनाउने क्रममा आज पनि एकजना युवा व्यवसायी कहाँ आइपुगेको छु र यहाँहरूलाई जो जहाँबाट हेरिरहनु भएको छ यहाँ सम्पूर्णलाई समाजबिम्ब अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। र म आज एकजना युवा व्यवसायी कहाँ आइपुगेको छु, उहाँलाई हाम्रो यो समाजबिम्ब अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। यहाँलाई हाम्रो समाजबिम्ब अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, यहाँको विस्तृतिमा परिचय बताइदिनुहोस् न।
मेरो घर चाहिँ बागमती गाउँपालिका 5 ललितपुर पर्छ।
हजुर
अनि हाल चाहिँ म दमैटारमा चाहिँ यहाँ कृषि फार्म गाई भैँसी पालन गरेर सुरुवात गरेको छु।
हजुर हजुर। यहाँको नाम चाहिँ?
मेरो नाम चाहिँ गोविन्द प्रताप दाहाल, सर्टकट नाम चाहिँ जीपी।
हजुर हजुर। यो व्यवसाय सञ्चालन गर्नुभएको चाहिँ कति वर्ष हुनुभयो?
यो व्यवसाय सुरु गरेर चाहिँ 1 वर्ष भयो।
हजुर, यहाँले चाहिँ कति वर्षको हुनुभयो?
अहिले म चाहिँ 27 वर्षको भएँ।
27 वर्षको। युवा अवस्थामै कृषि पेसामा लाग्नु भएको छ कि यो कृषि पेसा एकदम प्रोफेसनल लाग्यो तपाईँलाई?
होइन, यस्तो हो, मान्छेहरूले पेसालाई प्रोफेसनल नै बनाउनुपर्छ। हामीले पेसालाई चाहिँ घृणा गर्नुहुन्न। हाम्रा गाउँमा बाँझाबारीहरू छन् अनि हाम्रो चाहिँ मानसिकता के भइदियो भने हामी बाँझाबारी चाहिँ खन्नुहुन्न, युवाले कृषि काम गर्नुहुन्न भन्ने मानसिकता चाहिँ वृद्धि भइरहेको अवस्थामा युवाले चाहिँ कृषि काम गरौँ, युवाले चाहिँ नि उत्पादनमूलक काममा जोडियौँ, युवाहरू चाहिँ सृजनशील उद्यमशील काममा लागौँ भनेर चाहिँ मैले कृषि सुरुवात गरेको हो।
हजुर हजुर हजुर। योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
होइन, योभन्दा अगाडि चाहिँ म विस्तृतमा चाहिँ नि ठेकापट्टाको काम पनि गर्थेँ।
हजुर
मेरो विस्तृतमा कन्सल्टेन्सी थियो चाबेलमा, त्यो कन्सल्टेन्सीको काम पनि गर्थेँ।
हजुर
ती सबै छोडेर अहिले चाहिँ म कृषिमा पूर्णकालीन रूपमा लागिरहेको स्थिति छ।
हजुर। अनि तपाईँको यो फर्म भाडामा हो कि आफ्नै हो यो जमिन?
यो अहिले चाहिँ भाडामा लिजमा हो, यो 5 वर्ष सम्झौता छ।
हजुर हजुर। ए, भनेपछि तपाईँको गाउँ इकुडोलमा चाहिँ जग्गा जमिन छैन र?
एकदम हाम्रो इकुडोलमा पनि जग्गा जमिन छ।
अनि आफ्नो जग्गा जमिन छोडेर किन लिजमा लिन आउनुभयो त?
यस्तो हो, व्यवसाय गर्न चारवटा कुराको महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा यातायात,
हजुर।
एउटा बत्ती, अनि अर्को चाहिँ नि कच्चा पदार्थको सहज उपलब्धता र उत्पादित वस्तुहरूलाई सहज बजारीकरणको कुरा हो।
ए, ललितपुरको इकुडोलमा नै के यो भौतिक पूर्वाधारहरू सम्पन्न भइसकेका छैन? हजुर
होइन, भौतिक पूर्वाधार चाहिँ छैन भन्ने कुरा होइन, तर जति मात्रामा, जुन मात्रामा, जुन गतिमा चाहिँ भौतिक पूर्वाधार व्यवसाय सञ्चालन गर्नका लागि सहज हुनुपर्ने वातावरण थियो, त्यति अझै पनि सहज र अनुकूल ग्रामीण क्षेत्रमा भइसकेको स्थिति छैन।
हजुर। यहाँको इकुडोल जान यहाँबाट कति टाइम लाग्छ र? ललितपुरकै हुनुहुँदो रहेछ, तर यहाँबाट अलिकति मात्रै नि त डिस्टेन्स फरक रह्यो होइन र तपाईँको?
अहिले त्यहाँबाट जानलाई चाहिँ हामी गाडीमा 3 घन्टा जति लाग्छ होला,
3 घन्टा नै लाग्छ तपाईँको गाउँ पुग्न?
लगभग 3 घन्टा लाग्छ।
हजुर। ए चाहिँ गाउँमा अलिकति अपायक भएर यहाँ गर्नुभयो।
हजुर हजुर।
हजुर। अनि यसमा नाफा घाटा कस्तो छ तपाईँको?
यसमा चाहिँ के छ भन्दा जति मेहनत गरिन्छ त्यति नै हो। तोरी तिलमा तेल भरिलो पेल्नै पर्छ त्यसै कहाँ झर्छ र भन्ने एउटा उखान छ, नेपाली उखान छ। यो चाहिँ जति मेहनत गऱ्यौँ, जति परिश्रम गऱ्यौँ, यसमा चाहिँ जति लगाव दियौँ त्यति नै यसले चाहिँ बेनिफिट दिने हो। हामीले यसलाई चाहिँ एक दिन मात्रै अथवा 2 दिन मात्रै लगाव आफूलाई चाहिँ मेहनत गर्न छोडिदियौँ भने पनि यसको बेनिफिटमा कम हुन जान्छ। यो गाई बस्तुको दुध उत्पादन सम्बन्धी बात त्यो छ।
अहिले दैनिक कति कमाउनुहुन्छ अथवा मासिक कति तपाईँको खुद प्रफिट हुन्छ?
अहिले मासिक लगभग 70,000 जतिको दुध बेचिन्छ एभरेजमा।
हजुर।
त्यति गर्दाखेरि हामीलाई चाहिँ मासिक सबै खर्च कटाएर 35-40 हजार चाहिँ लगभग बच्छ।
तपाईँ त्यत्तिकै गर्नुहुन्छ। अनि जो तपाईँ जस्तै उमेर समूहका धेरै युवा साथीहरू चाहिँ विदेशमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, युवाहरूलाई चाहिँ नेपालमा अथाह सम्भावना छ। तपाईँ कृषि नै गर्नुपर्छ भन्ने छैन। यहाँ उद्योग धन्दाहरू, तपाईँले उद्योग धन्दा खोल्न सक्नुहुन्छ, जडीबुटीको प्रशोधन गर्ने कामतिर चाहिँ तपाईँ लाग्न सक्नुहुन्छ। अर्को कुरा त्यो मात्रै होइन, यहाँ चाहिँ तपाईँहरूले अरू अरू सेक्टरमा पनि काम गर्न सक्नुहुन्छ। तर तपाईँहरूलाई म युवाहरूलाई के भन्न चाहन्छु भने नेपालमै अथाह सम्भावना छ, सम्भावनाको खोजी गरौँ, नेपालमै सङ्घर्ष गरौँ, नेपालमै बसेर काम गर्ने एउटा वातावरण क्रिएट गरौँ र नेपालभित्र नै हामी लडौँ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
जेपीजी, जस्तो एक थरी मान्छेहरूले चाहिँ नेपालमा केही पनि गर्न दिँदैनन्, सबै कुरामा राजनीति मात्रै गर्छ, त्यही कारण हामी बाध्य विदेश जान बाध्य भएको छौँ भन्ने तर्क गर्ने मानिसहरू पनि ठुलै छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, नेपालमा सम्भावना छ नि। हाम्रो चाहिँ अब मानसिकता के छ भने नेपालमा सम्भावनै छैन, नेपालमा अरूले खतम गरे, अरूले बिगारे भन्ने मानसिकता छ। बिग्रिएको छ, तर हामी कहिल्यै पनि बनाउने प्रयत्न गऱ्यौँ कि गरेनौँ अथवा हामीले बनाउनका लागि आफूले चाहिँ मेहनत गऱ्यौँ कि गरेनौँ भन्ने हो। नेपालमा सबै खालको सम्भावना छ, विकृति छ, विसङ्गति छ। विसङ्गतिको विरुद्ध युवा स्वयं सचेत भएर प्रहार गर्नका लागि एकजुट हुनुपर्छ। जब युवा सचेत हुन्छ, जब युवा चाहिँ जाग्छ, जब युवा चाहिँ केही गर्नका निम्ति प्रयत्नशील हुन्छ, तब मात्रै देशको समृद्धि, आर्थिक समृद्धि, देशको निकास र विकास हुन्छ भन्ने चाहिँ मेरो ठम्याइ छ।
तपाईँलाई चाहिँ यो जुन जीवनमा कुनै पनि बेला विदेश जाउँ जस्तो लागेन?
होइन, मलाई त विदेश जानुपर्छ भन्ने मान्यता चाहिँ कहिल्यै पनि विकास भएन। म विदेश जान्न भन्ने होइन, म एउटा सिप लिएर एउटा सिपको सिप सिक्नको लागि, सिप सिकाउनको लागि अथवा आफ्नो दर्शन बाँड्नको लागि मात्रै विदेश जानुपर्छ, हाम्रो चिजलाई चाहिँ विस्तार गर्नको लागि मात्रै विदेश जानुपर्छ, अर्काको देशमा श्रमै गर्नका लागि, पैसै कमाउनका लागि चाहिँ विदेशमा जाने होइन, व्यापार बिजनेस गर्नका लागि विदेश जानुहुन्छ भन्ने मान्यताको चाहिँ म तपाईँहरूलाई आफ्नो मान्यता चाहिँ रहेको जानकारी गराउन चाहन्छु।
तपाईँले जति पनि यो सम्भावनाहरूको बारेमा भन्नुभयो होइन, तपाईँ स्वयं पनि एउटा उदाहरणीय हुनु रहेछ। जस्तो हामी दैनिक रूपमा रोजीरोटीको लागि विदेशमा जाने र उहाँहरूको झन्डै झन्डै डेटा हेऱ्यो भने दैनिक 5-7 जनाको हाराहारीमा चाहिँ एयरपोर्टमा लास आउने स्थिति छ। यो स्थिति हुनमा चाहिँ तपाईँको विचारमा के होला त्यसको बारेमा?
होइन, यो चाहिँ यस्तो छ, हाम्रो युवाहरू चाहिँ कुनै पनि सिप नसिकिकन बिना तयारी अरूको चाहिँ विदेश गएर पैसा ल्याएर घर बनाएर जग्गा किन्यो रे, बारी किन्यो रे भनेकै भरमा युवाहरूको चाहिँ हावाको पछि अथवा बतासको पछि लाग्ने बानी छ। कौवाले कान लयो भन्न कसैले भनिदियो भने हाम्रो युवा चाहिँ कौवाले कान समाउन, आफ्नो कान छाम्न छोडेर कान लयो रे भनेर त्यो कौवाकै पछि दौडिने चाहिँ एउटा स्वभाव छ। मैले भन्न खोजेको के भने हामी युवाहरू चाहिँ अलि हतारमा डिसिजन निर्णय गर्छौँ, हतारिन्छौँ, कुनै पनि कुरा संवेगात्मक तरिकाले छिटो व्यक्त गर्न खोज्छौँ, तर त्यसलाई गम्भीरतापूर्वक धैर्यतापूर्वक चाहिँ काम गर्नतिर चाहिँ युवाहरूमा चाहिँ अलि धैर्यता चाहिँ अलि यो उमेरै त्यस्तो अलि धैर्यता कम हुने।
धैर्यता नभएको कारणले चाहिँ त्यसो भयो भन्नुहुन्छ तपाईँ है?
हजुर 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 एकदम।
हजुर। अनि छ नि तपाईँले यसमा अनुदानहरू केही पाउनु भएको छ?
अनि अनुदान नेपाल सरकारले हामी जस्ता युवालाई चाहिँ अनुदान दिन्छ भन्ने होइन, राज्यमा चाहिँ नि चिल्ला कोट प्यान्ट लगाएर दुनियाँ नेताको चाप्लुसी गर्ने, दलका चाप्लुसी गर्ने, दलालको चाप्लुसी गर्ने, फटाको चाप्लुसी गर्नेलाई राज्यले अनुदान दिन्छ। मलाई त अनुदान दिन्छ राज्यले, राज्यको नेपाल सरकारको कृषि नीतिमा पनि अनुदान दिन्छ, कृषिका चाहिँ सहुलियतहरू दिन्छ भन्ने थाहा छ। तर मैले चाहिँ कुनै पनि प्रकारको अनुदान लिने अहिलेसम्म प्रयत्न गरेको पनि छैन र राज्यबाट कुनै पनि अनुदान लिएको पनि छैन। र वास्तवमा मैले अहिले पनि यो फर्मलाई चाहिँ अलिकति संस्थागत ढङ्गले लानका लागि दर्ता प्रक्रियामा रहेको जानकारी गराउन चाहन्छु। मलाई अहिले चाहिँ संस्थागत रूपमा लानका लागि चाहिँ मैले दर्ता गरेको
अब बिस्तारै अनुदानको प्रोसेसिङमा जानुहुन्छ तपाईँ पनि?
होइन। बिस्तारै अनुदानको कुरा त हामी त के भन्छौँ भने म मात्रै होइन, जो हजारौँ युवाहरू छन् जो देशमै केही गरिरहेका छन्, देशमै एउटा उद्यम गरिरहेका छन्, इलम गरिरहेका छन्, ती सबैले राज्यबाट सहुलियत पाउनुपर्छ, सुविधा पाउनुपर्छ।
हजुर
ती सुविधामा चाहिँ न्यायोचित वितरण हुनुपर्छ। कसैको झोला बोक्यो, कसैको गुलामी गर्यो, अथवा झोलामा फर्म बोकेर, कृषि फर्म बोकेर, नक्कली कागज बोकेर खानेहरूसित चाहिँ हामी युवा सचेत भएर सचेत युवाले चाहिँ प्रहार गर्ने गरी ती नक्कली झोला बोकेर दुनियाँ लुट्नेहरूका विरुद्धमा चाहिँ युवा एकजुट भएर सही ढङ्गले आफ्नो सुविधा लिनको लागि युवा स्वयं जाग्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो।
हजुर, तपाईँलाई जस्तो राज्यले के गरिदियो भने चाहिँ मलाई सहज हुन्थ्यो जस्तो लाग्छ?
होइन, मलाई चाहिँ राज्यले के गरोस् भने अब सरकारी सहुलियतहरू आउँछ भन्ने पनि सुनियो, सरकारले चाहिँ सहयोग गर्छ, अनुदान दिन्छ भन्ने कुरा पनि सुनियो, तर अनुदान कसरी प्राप्त गर्न सकिन्छ, सरकारी सहुलियतहरू कसरी लिन सकिन्छ भन्ने कुरा चाहिँ राज्यको तर्फबाट एउटा परामर्शात्मक अथवा परामर्श दिने खालका कार्यक्रमहरू, परामर्श सेवाहरू गरेर राखोस्। अर्को कुरा, जो किसानहरूले चाहिँ व्यवस्थित रूपमा चाहिँ कृषि फर्महरूलाई चाहिँ दर्ता गर्न सकेका छैनन्, काम गर्न व्यवस्थित रूपमा केही उल्झनहरू छन्, ती उल्झनहरूलाई चाहिँ कम गर्नका लागि राज्यले घुम्ती शिविरहरू राखोस् र किसानको समस्या राज्यकै तर्फबाट कृषि प्रदर्शनीहरू राखोस्। अनि कृषि क्षेत्रमा उत्कृष्ट काम गर्ने किसानहरूलाई चाहिँ राज्यले प्रोत्साहनको व्यवस्था राखोस्।
त्यसो त राज्यले गरिरहेको छैन होइन र?
अनि अर्को कुरा, कृषिको नाममा चाहिँ लुट्नेहरूलाई राज्यले दण्ड दिने व्यवस्था पनि राखोस्। राज्यले कहाँ गर्यो यार?
त्यो जुन अहिले तपाईँले जुन कामना गर्नुभयो नि त्यो त राज्यले गरिरहेको छ, जस्तो कृषि मेला होइन, कृषि।
राज्यले कहाँ गर्यो? राज्यले कहाँ गर्यो? होइन, राज्यले कहाँ गर्यो? राज्यले त कागजमा चाहिँ नि एउटा राजेनजी के हो भने राज्यले कागजमा चाहिँ नीतिगत रूपमा चाहिँ ठुला सपना देखाउँछ, राज्यले कागजमा ठुल्ठुला योजना बनाउँछ, राज्य त्यसलाई कार्यान्वयन गर्ने सवालमा सधैँ चुकेको छ।
हजुर,
राज्यको पछाडि चाहिँ दलालहरू छन्, फटाहरू छन्, राज्यको पछाडि चाहिँ देशलाई लुट्नेहरू छन्। राज्य आम सर्वसाधारण साधारण जनताको जीवनस्तरप्रति त्यति उत्तरदायी छ जस्तो त मलाई लाग्दैन। राज्यमा अझै पनि युवाहरू चाहिँ यहाँ देशमा काम गर्छु, म श्रम गर्छु, पसिना बगाउँछु भन्दै गर्दाखेरि युवाहरू यहाँ चाहिँ लगानी नपाएर अथवा वातावरण नमिलेर युवाहरू चाहिँ भौतारिनु पर्ने स्थिति छ भने राज्य कहाँ छ यार? राज्य कहाँ छ? मैन्टोल गालेर खोज्नुपर्ने हो राज्यलाई सधैँ हामीले।
यहाँलाई अर्को एउटा क्वेसन सोधौँ तपाईँलाई, जस्तो तपाईँ यो अलावा अरू पनि केही गर्नुहुन्थ्यो कि?
होइन, म चाहिँ वीर गोर्खाली शक्ति नामको एउटा सङ्गठन हामीले चाहिँ बनाएका छौँ, त्यसमा पनि म अलिकति हल्का फुल्का टाइम दिने गर्छु।
हजुर, त्यसमा को हुनुहुन्छ अध्यक्ष चाहिँ तपाईँहरूको?
अहिले त्यसको संयोजक चाहिँ मै नै छु। होइन,
हजुर, कतिजनाको कमिटी हुनुहुन्छ तपाईँहरूको? कहाँ कहाँ छ तिनका शाखाहरू?
हामीले त्यस्तो धेरै शाखा पनि बनाएका छैनौँ, 11-12 जनाको हाम्रो सानो टिम छ, त्यसको शाखा बनाएको कमिटी बनाएको पनि छैन।
हजुर
हाम्रो उद्देश्य यसलाई भोलि राजनीतिक रूपमा अगाडि बढाउनका लागि एउटा प्रारम्भिक बिन्दु मात्रै हामीले तयार गरेका हौँ।
हजुर हजुर,
राजनीतिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने पनि हो। देशको आर्थिक सामाजिक सबै खालको विकासको लागि राजनीति सही ढङ्गले अगाडि बढ्नुपर्छ, राजनीति चाहिँ शुद्ध हुनुपर्छ भन्ने हो।
यहाँको परिषदको एजेन्डाहरू भन्न मिल्छ?
होइन, एजेन्डाहरू चाहिँ म तपाईँलाई भन्न चाहन्छु, हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा छौँ।
हजुर।
नेपालले चाहिँ नि आत्मस्वाभिमान र आत्मरक्षाको निम्ति चाहिँ नेपालले अब चाहिँ खुकुरीको भरले विश्व तर्साउन सकिन्न। नेपालले आफ्नो रक्षाको लागि पनि आणविक भट्टीहरू र आणविक उत्पादनहरूको विकास गरिनुपर्छ भन्ने कुरा हाम्रो छ। अर्को कुरा चाहिँ नि अहिलेको यो प्रत्यक्ष निर्वाचित संसदीय व्यवस्थालाई हामी मान्न तयार छैनौँ। पूर्णतया समानुपातिक समावेशी प्रकारको उमेर समूहका आधारमा राज्यमा प्रतिनिधित्व हुने गरी नयाँ खालको शासन व्यवस्थाको परिकल्पना गरौँ। अहिलेको भड्किलो, महँगो र असाध्यै चाहिँ नि तिक्रमबाजी खालको चाहिँ यो चुनावी शैली हामी विरोध गर्न चाहन्छौँ र हाम्रो सङ्गठन यसलाई चाहिँ घोर विरोध गर्न चाहन्छ।
तपाईँको टाइम चाहिँ म्यानेज कसरी हुन्छ? कि यहाँ कामदार राख्नु भएको छ, कुनै स्टाफहरू छन् तपाईँको?
होइन यसरी यसलाई चाहिँ हामीले चाहिँ दुईजना स्टाफ चाहिँ राखेको छ। अहिले चाहिँ उहाँहरू बिदामा हुनुहुन्छ, दुईजना स्टाफहरू चाहिँ यहाँ काम गर्नुहुन्छ। यहाँ चाहिँ दुईजना स्टाफहरूले चाहिँ काम गरिराख्नु भएको छ र अहिले होइन, अहिले हामीले चाहिँ उहाँलाई खाना बस्न दिएर मासिक 15,000 बुढाबुढी दुईजनालाई एक जोडीलाई 15,000 दिएको अवस्था हो।
उहाँहरूले स्यालेरी कति पाउँछ? अघिसम्म त तपाईँ यही देशमा हुनुहुन्थ्यो कि बुढाबुढीले 15,000ले उहाँको घर खर्च मेन्टेन हुनसक्छ? त्यहाँदेखि तपाईँ वीर गोर्खाली परिषदको संयोजक पनि हुनुहुँदो रहेछ कि यो श्रम शोषण भएन यहाँनिर?
अब मेन्टेन्स ए राजनजी सुन्नुहोस्, जनताले यहाँ सुन्नुहोस्, 15,000ले मेन्टेन्स हुन्छ कि हुँदैन? मान्छे 100 रुपियाँको लागि 100 रुपियाँले एक दिन चाहिँ काट्न बाध्य छन् भने 15,000ले त खान बस्न दिएर एउटा मान्छे जोडीलाई चाहिँ झन्डै झन्डै 25, 30, 40 हजारको कुरा हो। 15,000 हुँदै गर्दा 15 खान बस्न दिइसकेपछि 15,000 त उसको चोखो बाँच्ने कुरा छ।
हजुर।
र त्यति दिँदाखेरि पनि हामीले त प्रारम्भिक चरणमा भनेको राम्रो काम गऱ्यो भने हामी त एक जोडीलाई 20,000 25,000 दिने हाम्रो तयारी सोच हो, हाम्रो सोच हो।
हजुर।
कम्तीमा पनि पहिला उसको काम हेरौँ, उसको इमान्दारिता हेरौँ, उसको नैतिकता हेरौँ, उसले काम गर्ने शैली हेरौँ भन्ने कुरा हो। र एउटा होइन अहिले चाहिँ हामीले एग्रिमेन्ट गरेर कागजै बनाएर गरेको छैनौँ, आपसी सहमतिमा नै हामीले काम गऱ्यौँ।
एग्रिमेन्ट चाहिँ कस्तो हुन्छ तपाईँको फर्ममा चाहिँ?
एग्रिमेन्ट गरेर फर्म बनाएर कागज गरेका छैनौँ। तर अब बिस्तारै यसलाई विधिवत रूपमा लाँदै गर्दाखेरि फर्म दर्ताका सबै सरकारी नियमका प्रक्रियाहरू पुरा भइसकेपछि अलिकति व्यवस्थित हुन्छ।
भनेको तपाईँले यहाँ धेरै समय त यहाँ दिनुहुन्न होइन, धेरै समय त कामदारले नै गर्नुहुन्छ है।
होइन, असाध्यै म होइन म अहिले पनि म 24 घन्टा अहिले पनि
अनि तपाईँ चाहिँ मासिक रूपमा झन्डै 45,000 कमाउनु हुने होइन, अनि कामदारलाई जम्मा 15,000 दिने, यो श्रम शोषण भएन र? त्यही तपाईँलाई मैले के बारेमा सोध्दैछु भने
श्रम शोषण कसरी हुन्छ? मैले त 45,000 त 45-70 हजारको उसमा 45,000 त खर्च कटाउँछु, त्यसमध्ये पनि 45,000मा त्यहाँ चाहिँ होइन मैले बचत होइन होइन कमाउने कुरा चाहिँ तपाईँको खर्च, त्यो कामदारलाई दिने श्रम, जग्गाको भाटा, त्यसमा चाहिँ अझ हामीले कामदारलाई दिने पारिश्रमिक, त्यहाँको चाहिँ दैनिक हाम्रो खर्च, अनि त्यहाँको जग्गाको त हामीले छुट्याएकै छैन।
45,000 त तपाईँ इन्कमै कमाउनुहुन्छ भन्नुहुन्थ्यो त।
तपाईँको त्यसरी हो भने त हामीले त 45,000 नेट बाँच्ने प्रफिट होइन। कम्तीमा पनि यसलाई दाना पानी पराल औषधि उपचार खट्याएर 40-45 हजार बाँच्छ। त्यसमा पनि कामदारलाई दिने पैसा, जग्गाको भाडा, मूल्य ह्रासकट्टी, तपाईँ अर्थशास्त्र कुरा गर्नुहुन्छ, मूल्य ह्रासकट्टी गर्दै जाँदाखेरि त अझ हामीलाई त्योभन्दा पनि कम, निकै कम बाँच्छ।
खुद नाफा चाहिँ तपाईँलाई कति हुन्छ? मैले अघिदेखि क्वेसन सोधेको तपाईँलाई।
हामीलाई खुद नाफा हुने नै भनेको लगभग 20 देखि 25 हजार हुन्छ।
हुन्छ, कामदार सबैलाई छुट्याउनु पर्यो खुद नाफा भन्ने बित्तिकै।
अहिलेको स्थितिमा 20 देखि 25 हजार भन्दा हुँदैन कामदारलाई खुद नाफा।
हजुर।
जम्मा यसको बाँच्ने पैसा भनेको 40-50 हजार चाहिँ बाँच्दाखेरि चाहिँ यसमा त्यहाँमध्ये जग्गाको भाडा सबै चिजहरू चाहिँ अझ घटिन्छ।
हजुर। अझ पनि तपाईँलाई यहाँनिर अलिकति जोडौँ।
श्रम शोषण त हामीले किन गर्ने नि यार?
हजुर।
तपाईँ 24 घन्टा चाहिँ नि इँटा भट्टामा एउटा कुरो सुन्नु, हामीले कसरी, हामीले त राज्यको अगाडि एउटा कुरो सुन्नु, यो राज्यले दिन गर्न नसकेका काम गरिरहेका छौँ, राज्यले गर्न नसकेका काम गरिरहेका छौँ।
तपाईँलाई अझ म एउटा क्वेसन सोधौँ। हजुर। हजुर।
राज्य चाहिँ नेकम्मा भएर बेकम्मा भएर युवालाई विदेश जान चाहिँ बाध्य गरिरहेका छ। राज्यले युवालाई लखेटिरहेका छ।
विदेश गयो भने त
राज्यबाट हामीले कुनै सहुलियत लिएका छैनौँ, राज्यबाट कुनै पनि खालका सुविधा प्राप्त गरेका छैनौँ भनिसकेपछि हामीले श्रम शोषण कसरी गर्यौँ? कम्तीमा पनि 4 जना 5 जनालाई रोजगारी दिएछ, बिहान बेलुका बस्न दिएछ, उसलाई खान दिएछ भने श्रम शोषण कसरी हुन्छ?
होइन,
राज्यले गरिरहेको छ श्रम शोषण, दलालहरूलाई चाहिँ बोकेर काखी च्यापेर बोकिरहेको छ। राज्यले चाहिँ नि झोलामा फर्म बोकेर कृषिका नाटक गर्नेहरूलाई चाहिँ राज्यले श्रम शोषण गरिरहेको छ भने हामीले कसरी चाहिँ श्रम शोषण गर्यौँ?
होइन, यहाँ त हजुर।
गरेनौँ। हामी त काम गर्छु भन्नेलाई अझ बाध्य छैन। हाम्रो त के छ भने पढी लेखेका मान्छेले, अलिकति शिक्षित मान्छेले चाहिँ कृषि काम गर्नु हुँदैन, सुकिला मुकिलाले कृषि काम गर्नु हुँदैन, बारी खन्नु हुँदैन भन्ने मान्यता छ।
हजुर।
हामी त कम्तीमा पनि सर्टिफिकेटलाई चाहिँ नि व्यवस्था गर्दै हामी त सामाजिक रूपमा लागेको मान्छे भएर पनि कम्तीमा पनि यो माटोलाई सिँगारौँ, यो माटोमा पसिना बगाउँ, यो माटोलाई उर्वरशील बनाउँ भन्न लागिरहेका छौँ भने हामी यो राज्यका कुरा श्रम शोषणको कुरा होइन, हामी त त्योभन्दा बढी गइरहेका छ।
हजुर। बढी नै गरिरहनु भएको रहेछ तपाईँले होइन। तपाईँको त्यो वीर गोर्खाली शक्ति भन्नुभयो होइन, त्यता पनि जोडेको मान्छे जुन यो फर्म सञ्चालन गरेकै झन्डै एक वर्ष भइसक्नु भएको रहेछ। राज्यको चाहिँ मुख्य प्राथमिकता कृषि क्षेत्रमा छ, कुल बजेटको 6%, त्यो भनेको झन्डै झन्डै 75 खर्ब चाहिँ राज्यले छुट्याएको छ।
ए राजनजी, एउटा कुरो, राज्यको कृषि क्षेत्रको बजेट कसरी सिद्धिन्छ भन्ने कुरा म तपाईँलाई अलिकति अवगत गर्न।
तैपनि तपाईँको त्यहाँनिर सुधार भएको छैन त।
राज्यले अनावश्यक अनुसन्धान भ्रमण राख्छ, कर्मचारीलाई बोनस बाँड्छ कृषिका बजेटबाट, अनि दुनियाँदारी गर्छ, सहुलियतको नाममा चाहिँ कमसल बिउहरू दिन्छ, अनि त्यो चाहिँ कर्मचारीलाई बाँड्ने, यताउति इधर उधर गरेर तल्लो लेभलको किसान कहाँ कति पुग्छ त?
हजुर।
एउटा आम किसान चारवटा पाँचवटा दुईवटा चारवटा बाख्रा पालेको छ, अनि चाहिँ उसले चाहिँ तिन चारवटा भैँसी पालेको छ, त्यस्ता किसान कहाँ सहुलियत पुग्छ त? पुग्दैन नि। अहिले चारैतिर चाहिँ देशमा लकडाउन छ। लकडाउन चाहिँ यदि राज्य थियो भने त किसानको घरमा राज्य आउन सक्थ्यो कि सक्दैन थियो?
हजुर।
किसानको घरमा आएर राज्यले चाहिँ तिम्रा वस्तु गाई बस्तु उपत्यकाभित्र त कम्तीमा पनि मलाई लाग्छ यहाँ 1000 भन्दा बढी किसानहरू चाहिँ कृषि क्षेत्रमा चाहिँ गाई बस्तु पशुपालन गरेर बस्नु भएको छ। राज्यले लकडाउन हुँदै गर्दाखेरि किसानको समस्या के हो भनेर सोध्यो। कृषि क्षेत्र पशुपालन गरिरहनु भएका तपाईँहरूको समस्या के छ भनेर राज्य अहिलेसम्म बोलिरहेको छ। नेकम्मा सरकार बेकम्मा सरकारले चाहिँ जनताको भलाइको कुरा गरिराखेको छ छैन भनिसकेपछि राज्य बेकम्मा हो, राज्य निकम्माहरूले चलाएको राज्य सत्ताले के गरिराखेको छ त अहिलेसम्म?
होइन, राज्य क्षेत्रले झन्डै झन्डै के अरे
होइन, कागजमा छ, त्यो कागजको बजेट चाहिँ तलब भत्ता, सुन्नु, तलब भत्ता त होइन, होइन तलब होइन, राज्यले त ती निकम्मा खालका चाहिँ तलब भत्ता दुनियाँदारी गरेर गर्नुभन्दा कम्तीमा पनि जसले पाउनुपर्ने हो सहयोग प्रत्यक्ष रूपमा देऊ, जहाँ आवश्यक हो प्रत्यक्ष रूपमा देऊ।
6% बजेट छुट्याउँदा पनि किसानको माथि हुनुपर्छ चाहिँ के छ तपाईँको विचारमा?
दुनियाँ नाटक कागजका नाटक नछोड्दो राज्य सत्तालाई यही भन्छ हामी।
यहाँले प्रयास त गर्नुभयो,
होइन, अहिले मैले त नीतिगत रूपमा त हामीले प्रयास त्यसरी मैले अहिलेसम्म कुनै सहयोग चाहियो भनेर राज्यबाट पुगेको छैन। सकेसम्म म के चाहन्छु भने सकेसम्म म जतिको मान्छे राज्यबाट मसित पैसा भएर होइन, कम्तीमा पनि म मान्छेलाई कन्भिन्स गरेर लगानी भित्राउन सक्छु, के थोर बहुत लगानी भित्राउन सक्छु। तर जो साँच्चै काम गर्न चाहन्छ यो देशमा म 1 लाख रुपियाँ भए तरकारी खेती गर्थेँ, दुईवटा टनेल हालेर चाहिँ मेरो जीवनयापनको लागि म सुरुवात गर्थेँ, व्यावसायिक कामको सुरुवात गर्थेँ, अथवा 5-7वटा बाख्रा किन्छु भन्न बाख्रा किन्थेँ भन्ने एउटा सपना देख्ने मान्छेहरू छन् नि, ती सपना देख्नेहरूको सपना चाहिँ यो राज्यले ध्वस्त नबनाइदियोस्। त्यस्ता सपना देख्नेहरूलाई, सपनादर्शीहरूलाई राज्यले संरक्षण गरोस्। हाम्रो सङ्गठन र मेरो व्यक्तिगत धारणा यो हो राजनजी, मैले जीपी दाहालले पाउनु हुनैपर्छ, जीपी दाहालको चाहिँ सर्वस्व हुनुपर्छ, जीपी दाहालले चाहिँ राज्यको अनुदान पाउनुपर्छ हुँदैन। म त के भन्छु भने वास्तविक काम गर्ने जो कोही किसानले पनि उसको कामको आधारमा, उसको लगानीको आधारमा, उसको मेहनत र योग्यताको आधारमा राज्यले अनुदान, सेवा, सुविधा के के दिने दियोस्। जसले नक्कली फर्म बोकेको छ, नक्कली कागज बोकेको छ र चाप्लुसी गर्दै दुनियाँ राज्यको कृषिको ढुकुटीलाई लुट्ने काम गर्छ, त्यस्तालाई खोजी खोजी कारवाही गरोस् न। म यही राज्यसित यही आग्रह गर्न चाहन्छु। वीर गोर्खाली शक्ति र मेरो व्यक्तिगत आग्रह पनि यही नै छ।
अनि तपाईँको फर्मको चाहिँ आग्रह के छ त बताइदिनुहोस् न।
होइन, मेरो फर्मको आग्रह त सबैजना युवा साथीहरूलाई म के भन्छु भने नेपालमा मेहनत गऱ्यौँ भने, नेपालमा पसिना भगायौँ भने हामीले केही न केही रूपमा चाहिँ सफलता हासिल गर्न सक्छौँ। तर आत्तिनुहुन्न, कृषि पेसामा चाहिँ एकैताली हुन्न, बिस्तारो लाग्नुपर्छ।
तपाईँको आजभोलि दैनिक उत्पादन कति छ बताइदिन मिल्छ?
है, दैनिक उत्पादन त तपाईँले त्यो 70,000लाई क्यालकुलेसन गर्दाखेरि झन्डै झन्डै
अनि त्यो क्यालकुलेसन हेर्नु तपाईँलाई त सायद थाहा छ नि कति लिटर दुध दिन्छ भन्न खोजेको मैले।
2200 त टोटलमा बिहान बेलुकाको त्यति नै होला, सालाखाला 2200 2500 त्यस्तै त्यस्तै हुन्छ, 2200 जति हुन्छ होला।
हजुर हजुर, यो भैँसीहरूको नाम थाहा छ तपाईँलाई?
होइन, मैले यस्ता भैँसीको नाम अहिलेसम्म राखेको छैन। अब अहिलेसम्म होइन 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 होइन, तपाईँको त्यो गलत कुरा गरिरहनु, श्रम नगरेर कसले गरेछ?
हजुर, मतलब तपाईँ समय गर्नुहुन्न कि क्या हो यसमा? एक दुई दिन कामदार नभएको मात्रै काम गर्नुभयो हो?
अहिले त मेरो कामदार त एक हप्ता भयो, मैले कसले गरेको छ? भगाएर राजनीति ल्याएर सोधिएको छैन, अथवा भगाएर चाहिँ तपाईँहरू कसैले सोधिएको छैन, दुध मैले लगाइराखेको छु, कस्तो श्रम गरेको छैन? तपाईँहरू चाहिँ श्रम गर्ने फटाहरूको पछि लाएर चाहिँ नाटक गर्दै हुनुहुन्छ।
हस्, व्यस्त समयको बावजुद पनि यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो बिचमा मैले केही सोध्न बिर्सेको अथवा तपाईँलाई भन्नै पर्ने केही थियो भने राखिदिनुहोस् न।
कोही छैन। जीपी दाहालले श्रम गर्यो कि गरेन अथवा अरू कसैले श्रम गर्यो कि गरेन भन्दा पनि तपाईँले प्रश्न गर्दाखेरि राजनजी के चाहिँ ध्यान दिनुहोस् भने वास्तवमा कसले चाहिँ गलत काम गरिराखेको छ, कसले चाहिँ श्रम नगरिकन लुटिराखेको छ, त्यस्ता मान्छे खोज्नुहोस्। तपाईँलाई जनताले र तपाईँको मिडियालाई जनताले वाह वाही गर्नेछन् र यसमा नै समाज बिम्बको हित छ। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मैले तपाईँहरूलाई एउटा भिडियो देखाएँ र तपाईँलाई यो भिडियो कस्तो लाग्यो सेयर, कमेन्ट र लाइक गर्न नबिर्सिनु होला भन्दै आजको हाम्रो कार्यक्रम यहीँ समाप्त हुन्छ। हस् त, धन्यवाद।